कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। निशान भट्टराई र प्रताप दासलाई मात्रै भोट मागेको भन्दै सामाजिक सञ्जालमा रामकृष्ण ढकाललाई गालीको वर्षा। गायक रामकृष्ण ढकाल विवादमा तानिएका छन्। AP1 टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो नेपाल आइडलमा शुक्रबार अतिथि जज बनेर पुगेका ढकाल विवादमा तानिएका हुन्। परीक्षाफल राउन्डमा जज बनेर पुगेका ढकालले निशान भट्टराई र प्रताप दासलाई मात्रै भोट मागेको भन्दै उनको विरोध भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ढकाललाई गाली गरिरहेका छन्। उनी जस्तो वरिष्ठ गायकले एउटा प्रतियोगितामा गएर पक्षपाती ढङ्गले भोट माग्ने आशय व्यक्त गर्नु जायज नभएको उनीहरूले बताएका छन्। फेसबुकमा ढकाललाई गाली गर्दै रमित लामाले लेखेका छन्, रामकृष्ण ढकाल मुर्दाबाद भन्दा केही फरक पर्दैन मित्रहरू, जजमेन्टको तरिका त्यो होइन, त्यस्तालाई के को अतिथि जज। यस्तै युवराज अधिकारीले पनि ढकाललाई गाली गर्दै लेखेका छन्, प्रतिष्ठित गायक भएर पनि हिजो रामकृष्ण ढकालले गरेको एकतर्फी प्रशंसाले बुझाउँछ कि रामकृष्ण ढकालले दर्शकमाझ बोल्न अझै धेरै सिक्न जरुरी छ। त्योभन्दा बरु इन्दिरा जोशी र कालीप्रसाद बास्कोटाले ब्यालेन्स मिलाएर बोल्न जानेका छन्। यस्तै पोस्ट मार्फत ढकाललाई धेरैले गाली गरेका छन्। के भनेका थिए त ढकालले? जब निशान भट्टराई र सुजाता पाण्डेले ढकालको बाचुन्जेलीलाई बोलको गीत गाए तब उनीहरूले प्रस्तुतिमा कमेन्ट गर्दै ढकालले निशान र प्रताप आफूलाई मनपर्ने प्रतिस्पर्धी भएको बताएका थिए र निशान र प्रताप कुनै पनि हालतमा बाहिरिन नहुने आशय व्यक्त गरेका थिए। यस्तो थियो उनको कमेन्ट। निशान त राम्रो गाउँछ नै, सुजाताले यस्तो गाउँछ जस्तो लागेको थिएन, तर राम्रै गायो। वास्तवमा दर्शक भनेको ठुलो जज हो। उहाँहरूले भोट गरेपछि टप 5मा तपाईँहरू आउनुभएको हो, त्यसै आउनुभएको होइन। यो गीत मैले लता मङ्गेशकरसँग गाएको हो। निशानले इन्फ्ल्याटमा पनि राम्रो गायो। वास्तवमा सबैको आफ्नो विशेषता छ, तर मैले यहाँ आएर भन्नुपर्छ, किनभने म्युजिकमा आउने मान्छेलाई गायकीको धेरै महत्त्व हुन्छ। मलाई गायकीको हिसाबमा सबैभन्दा मनपर्ने निशान हो र प्रताप दास पनि हो। दुईजना मलाई एकदमै बढी मनपर्छ। प्रताप दासको आफ्नो एउटै छुट्टै प्याकेज छ। तपाईँको गायकी एकदमै मनपर्छ। तपाईँहरू जस्तो मान्छे, प्रताप दास जस्तो मान्छे डेन्जर जोनमा पर्दा मलाई दुःख लाग्छ। हामीले बाचुन्जेल त्यो प्रतिभालाई चिन्दैनौँ अनि मरिसकेपछि फलानु यस्तो उस्तो भन्छौँ, बाचुन्जेल केही भ्यालु हुँदैन। त्यसैले यो चिज तपाईँहरूले याद गरिदिनुहोला। प्रताप दास जस्तो मान्छे, निशान जस्तो मान्छे एलिमिनेसनमा पर्नु यो सोका लागि पनि दुःखद कुरा हो जस्तो मलाई लाग्छ। अर्को कुरा, म हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरौँ भन्छु। तपाईँहरू दुवैजना सुरक्षित होस् भन्ने कामना गर्दछु। निशानलाई एउटा भोट म पनि गर्नेछु। शुक्रबार आइडलबाट सुजाता पाण्डे बाहिरिएपछि टप 4 मात्रै बाँकी छन्। बुद्ध लामा, निशान भट्टराई, सागर आले र प्रताप दास आइडलको टप 4मा प्रवेश गरेका छन्। आइडलको फिनाले कतारमा हुने बताइएको छ। यो सामग्री हामीले मिडिया एनपीबाट साभार गरेका हौँ। यस्तै यस्तै भिडियो हेर्न र सुन्नको लागि हाम्रो च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।